सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 33औं श्रृङ्खलामा नल र दमयन्तीको पुनर्मिलन शीर्षकको निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। निश्चय नै नल र दमयन्ती एउटा प्रेमी र प्रेमिकाको एउटा अद्भुत कहानी हो र नलको शरीरमा कलियुगले प्रवेश गरिसकेपछि वनमा एउटा मातृ वस्त्रमा दुवैजनाले लाज ढोकेर उनीहरू चाहिँ के कस्तो दुःख दर्ददायी जीवन बिताउनु पर्यो र उनीहरूको बिछोड भएपछि कसरी उनीहरूका बिचमा मिलन भयो भन्ने बारेमा यो महाभारतको तेस्रो वनपर्वसँग सम्बन्धित यो निबन्धमा त्यही कुराको चर्चा गर्न खोजिएको छ। नल र दमयन्तीको पुनर्मिलन। कलियुगको स्पर्शले गर्दा राजा नलको बुद्धि भ्रष्ट भएका कारण घनघोर जङ्गलमा सुतिरहेकी दमयन्तीलाई एक्लै छाडेर नल बेपत्ता भए। दमयन्ती बिउजेर यताउता हेर्दा पनि नललाई नपाएपछि उनले अत्यन्त विलाप गर्न थालिन्। त्यस्तो कठोर वनमा, निर्जन वनमा, बाघ भालुहरू वन्यजन्तुहरू भएको वनमा एक्लै नारीलाई छाडेर नल बेपत्ता भए। बेपत्ता हुने उनको रहर थिएन, तर कलियुगले उनलाई प्रभाव पारेको थियो, आकृष्ट गरेको थियो। नाकाले विहितो मृत्यु, अर्थात् मृत्यु अकालमा हुँदैन। मृत्यु आयो भने घरमा जतिसुकै सुरक्षित गरेर राख्दा पनि मृत्यु हुन्छ, तर मृत्यु नआएपछि जस्तो सुकै वन जङ्गलमा बाघ भालुकै मुखमा परे पनि मृत्यु हुँदैन। नाकाले विहितो मृत्यु, मृत्यु अकालमा हुँदैन, तापनि जीवन रहँदासम्म डर भने भइरहन्छ। त्यसैले डरलाग्दो वनमा दमयन्ती निश्चिन्त रहन सक्ने कुरै भएन। हामी घरमा त डराउँछौँ, तर वनमा अजिङ्गरले उनको खुट्टो निल्दै गर्दा पनि उनले आफ्नो भन्दा पतिकै शोक गरिरहेकी थिए। उनको चाहिँ खुट्टा निल्दै थियो अजिङ्गरले, तर त्यस्तो अवस्थामा पनि पति कहाँ गए होलान्, के गर्दै होलान् अहिले भनेर त्यस्तो चिन्तामा दमयन्ती थिएन। त्यसै अवस्थामा एउटा व्याधा आइपुग्यो र उसले अजिङ्गरलाई काटेर दमयन्तीको प्राण रक्षा गरिदियो। कहिलेकाहीँ भगवान पनि त्यसरी बनेर आइदिए। अर्धवस्त्रले ढाकिएकी दमयन्तीलाई देखेर व्याधा कामवासनाले अत्यन्त मोहित भयो। एकान्त वनमा आफूप्रति कुदृष्टि राखेर आफ्नो सतीत्व नष्ट गर्न आँटेको देखेर दमयन्तीले व्याधालाई यस्तो श्राप दिए। यद्यहं नैषधाद अन्यम मनसापि न चिन्तये तथायं पतताम छिद्रो पराजुर मृगजीवनः। अर्थात् मैले निषादराज नललाई बाहेक अन्य कुनै पनि पुरुषलाई मनले पनि चिन्तन र स्मरण गर्दैन भने त्यही सतीत्वका प्रभावले यो तुच्छ व्याधा प्राणशून्य भएर पतित होस् भनेर श्राप पाएपछि व्याधाको जलेर त्यहीँ मृत्यु भयो। पतिव्रता नारीमा हुने जुन शक्ति हो, त्यति चाहिँ शक्ति चाहिँ नारीमा आउँछ। यदि परपुरुषहरूसँग, कुनै पुरुषहरूसँग संसर्ग, यौन संसर्ग नगरेका नारी छन् भने त्यो नारी भनेको प्रत्यक्ष देवी हुन्। अहिलेको चाहिँ यो कलियुगका साक्षात देवी हुन्। जस्तै दमयन्तीले व्याधालाई तत्काल नष्ट गरिदिन्। त्यो नष्ट गर्ने भनेको पतिव्रताकै प्रभावले हो। उनले दमयन्तीले नलबाहेक अरू कुनै पनि पुरुषलाई मनले पनि चिताएकी थिएन। आँखाले हेर्ने, अब संसर्ग गर्ने कुरा त परै जाओस्। विलाप गर्दै अगाडि बढ्दै जाँदा दमयन्तीले सिंह र पर्वतसँग पनि नलका बारेमा सोधिन्, तर केही जानकारी प्राप्त हुन सकेन, कहाँ गए नल भन्ने कुरा। दमयन्तीले तपस्वीहरूलाई पनि भेटिन् वनमा। उनीहरूले दमयन्तीलाई नलसँग छिटै भेट हुने आश्वासन पनि दिएका थिए, तर उनलाई यो आश्वासन सपना जस्तो लाग्यो। त्यसपछि उनले अशोक वृक्षसँग नलका बारेमा जानकारी प्राप्त गर्न खोजिन् र उसलाई आफ्नो नाम सार्थक पार्न अनुरोध पनि गरिन्, किनकि तिमी अशोक हौ, तिमीले सबैको शोक चाहिँ निवारण गर्छौ, तिमी अशोक बन, शोक निवारण गरेर तिमीले आफ्नो नामलाई सार्थक बनाऊ भनेर दमयन्तीले अशोक वृक्षसँग पनि अनुरोध गरिन्। त्यति बेला मान्छे वृक्षसँग नै बोल्थे, वृक्ष मान्छेसँग नै बोल्थे।
र नलकै खोजमा भयङ्कर वनमा भ्रमण गर्दै जाँदा बाटामा व्यापारीहरू भेटिए र दमयन्ती उनीहरूकै सहयात्री पनि भएर केही छिन हिँडिन्। जङ्गली हात्तीले व्यापारीहरूको सर्वनाश गर्यो, तर दमयन्तीले नाप्राप्त कालो म्रियते अर्थात् मृत्युको समय नआइकन चाहेर पनि मर्न सकिँदैन भन्ने कुरा व्यक्त गर्दै जङ्गली हात्तीको आक्रमणबाट आफूलाई सुरक्षित राख्न सफल भइन्। दुखित दमयन्ती चेदिराजको भवनमा पुगिन् घाइते अवस्थामै र उनले राजमाता समक्ष आफूले कसैको जुठो नखाने, कसैका खुट्टा नछुने र कुनै पनि परपुरुषसँग कुनै किसिमको कुराकानी गर्दैन भनी नियमपूर्वक रहने प्रतिज्ञा गरिन्। उच्छिष्टं नैव भुञ्जीयाम न कुर्याम पादसेवनं न चाहं पुरुषानन्यान प्रभाषेयं कथञ्चन। यस्तो प्रतिज्ञा गरेर त्यहाँनिर बसेन्। नारदले क्रोधको आवेशमा आएर कर्कोटक नागलाई श्राप दिएका थिए। कर्कोटक नागले डसेर नल सेतो रूपबाट काला भए। यसो गर्नुमा नललाई कसैले नचिनुन् भन्ने उद्देश्य थियो। कर्कोटक नागको विषले कलिको कपट दग्ध हुने र राजा नललाई विषजनित पीडा पनि कहिले नहुने वरदान कर्कोटकबाट नलले प्राप्त गरेका थिए। साथै कर्कोटकले अयोध्या गएर राजा ऋतुपर्णबाट द्यूत विद्या सिक्न र आफूले दिएको वस्त्र ओढ्दा नलले आफ्नो सक्कली रूप प्राप्त गर्ने वचन समेत नललाई दिए। नागको वरदान र आश्वासन समेत पाएर राजा नल वार्षिक 10,000 पारिश्रमिक पाउने गरी ऋतुपर्ण राजा कहाँ अश्वाध्यक्ष अर्थात् चाहिँ घोडा पाल्नेहरूको अध्यक्ष त्यसको नायकै पदमा नियुक्त भए र उनी त्यहाँ बाहुक नामले परिचित भए। त्यसरी रहे त्यहाँ। विदर्भ राजले नल र दमयन्तीको खोजका लागि देशका कुना काप्चासम्म ब्राह्मणहरूलाई पठाए। त्यस क्रममा सुदेव ब्राह्मणले चेदिराजको भवनमा गएर मनमनै दमयन्तीका गुणहरूको चिन्तन गर्नका साथै दमयन्तीसँग भेटघाट पनि गरे। दमयन्तीलाई आफ्नै ठुली आमा र ठुलाबाका दरबारमा बसिरहेकी छु भन्ने ज्ञान पछि मात्र भयो भने राजमाताले आफ्नै बहिनीकी छोरी भनेर चिन्नुभन्दा पूर्व पनि आफ्नै छोरी सरह माया ममता दिएर दमयन्तीको संरक्षण गरेकी थिइन्। आफ्नै ठुली आमासँग विदा भएर दमयन्ती आफ्ना पिताकै दरबारमा गइन्। त्यहाँ पुगेपछि दमयन्तीले नललाई खोज्नका लागि आफ्नो सन्देश लिएर ब्राह्मणहरूलाई पठाइन्। पतिले सदैव आफ्नै पत्नीको भरण पोषण र संरक्षण गर्नुपर्छ, दयालुपन सबैभन्दा ठुलो धर्म हो भन्ने जस्ता सन्देश दमयन्तीले ब्राह्मणका साथ पठाएकी थिइन्। पर्णाद ब्राह्मणले अयोध्या नगरीमा ऋतुपर्णका दरबारमा बाहुक रूपधारी नललाई भेटेका थिए। त्यस क्रममा नलले पतिव्रता नारीको महत्त्व यसरी व्यक्त गरेका थिए। वैषम्यमपि सम्प्राप्ता गोपा इति कुलस्त्रियः आत्मानम् आत्मनः सत्यो जितस्वर्गो न संशयः रहिता भर्तिभिश्चैव न कुप्यन्ति कदाचन प्राणाश्चरित्र कवचान धारयन्ति वरस्त्रियः। अर्थात् उत्तम कुलका स्त्रीहरू अत्यन्त ठुलो सङ्कटमा परेर पनि आफैले आफ्नो रक्षा गर्दछन्। उत्तम कुलका स्त्रीहरू अत्यन्त ठुलो सङ्कटमा परेर पनि आफैले आफ्नो रक्षा गर्दछन्। यसो गर्नाले उनीहरूले सत्य र स्वर्ग दुवैमाथि विजय प्राप्त गर्दछन् भन्ने कुरामा कुनै शङ्का छैन। श्रेष्ठ नारीहरू आफ्ना पतिहरूद्वारा परित्यक्त भएर पनि कहिले क्रोध गर्दैनन्। तिनीहरू सदाचार रूपी कवचले आवृत भएर ढाकिएर जीवन निर्वाह गर्दछन्। पर्णालले बाहुक रूपधारी नलका यस्तै किसिमका सन्देशहरू दमयन्तीलाई बताउँछन्। त्यसपछि दमयन्तीले स्वयंवरका लागि विभिन्न देशका राजाहरूलाई आमन्त्रण गरिएको र भोलि बिहान सूर्योदय हुने बित्तिकै आफूले दोस्रो पतिको वरण गर्ने किसिमको सन्देशका साथ सुदेव ब्राह्मणलाई ऋतुपर्णका पठाउँछन्। सुदेव ब्राह्मणका मुखबाट दमयन्तीद्वारा दोस्रो पतिको वरणका लागि स्वयंवरको कार्यक्रम हुँदैछ भन्ने समाचार सुनेपछि वायुको रूपधारी नल अत्यन्त दुखित भए। स्त्री स्वभावश्चलो लोके मम दोषश्च दारुणः। स्त्री स्वभावश्चलो लोके मम दोषश्च दारुणः। अर्थात् संसारमा स्त्रीको चञ्चल स्वभाव प्रसिद्ध छ। स्त्रीहरू अत्यन्त चञ्चल हुन्छन् भने मेरो अपराध पनि अत्यन्त भयङ्कर छ, किनकि मैले त्यस्तो अवस्थामा दमयन्तीलाई एक्लै छाडेर वनमा छाडेर म अल्पिएँ। त्यसैले दमयन्तीमा दोस्रो पति वरण गर्ने विचार उत्पन्न भएको पनि हुनु अस्वाभाविक छैन। तापनि उनी सन्तानवती भएको हुँदा दमयन्तीले दोस्रो पतिको वरण गर्ने सोच नबनाएकी पनि हुन सक्छिन्, जसको यथार्थ जानकारी अयोध्या गएपछि मात्र प्राप्त हुनेछ भनी बाहुक रूपधारी नलले आफूलाई आश्वस्त बनाए। बाहुक रूपधारी नल सारथी भएर ऋतुपर्ण र उनको सारथी वार्ष्णेय दुवैलाई रथमा राखेर अत्यन्त वेगका साथ स्वयंवर कार्यक्रममा उपस्थित हुन अयोध्यातर्फ प्रस्थान गरे। बाटामा ऋतुपर्णको च्यादर खस्छ, तर 4 कोषपछि रथ फरफराएर च्यादर लिन जाने फुर्सद नभएका कारण रथ अगाडि बढ्दै जान्छ। बर्राको रुखमा रहेका फलहरूलाई गणना गर्ने विषयमा ऋतुपर्णको नलसँग कुराकानी हुन्छ। ऋतुपर्णको त्यो अद्भुत कला देखेर नल आश्चर्यचकित हुन्छन् र ऋतुपर्णबाट नलले द्यूत विद्याको रहस्य पनि प्राप्त गर्दछन्। साथै सबै मान्छेले सबै कुरा जान्दैनन्, संसारमा कुनै पनि व्यक्ति सर्वज्ञ छैन र एउटै व्यक्तिमा सम्पूर्ण ज्ञानको प्रतिष्ठा पनि छैन भनेर ऋतुपर्णले नललाई ज्ञानको असीमितता यसरी प्रकट गर्छन्। सर्व सर्वं न जानाति सर्वज्ञो नास्ति कश्चन नैकत्र परितिष्ठास्ति ज्ञानस्य पुरुषे क्वचित्। नलको शरीरबाट कलियुग निक्लेर गएपछि नलले कलिलाई श्राप दिन खोज्छन्, तर कलिले उत्तम कृति प्रदान गर्ने वचन दिँदै आफूलाई श्राप नदिन अनुरोध गर्छ। राजा ऋतुपर्ण र वार्ष्णेय अयोध्या जान्छन् र राजा भीमले ऋतुपर्णको स्वागत सत्कार गर्छन् भने रथको पछिल्लो भागमा एक्लै बसिरहेका बाहुक रूपधारी नलका बारेमा दमयन्तीले मनमनै विचार गर्छिन्। साथै नलको दर्शन नपाएका खण्डमा आफूले आफ्नो जीवन नै अन्त गर्न सक्ने प्रतिज्ञा दमयन्तीले गर्छिन्। नलका बारेमा पत्ता लगाउन दमयन्तीले दूतका रूपमा केशिनीलाई पठाउँछिन् र केशिनीकै माध्यमबाट बाहुकको परीक्षा लिन्छन् भने अन्तमा बाहुक रूपधारी नलसँग आफै कुराकानी गर्न दमयन्ती अघि सर्छिन्। बाहुक रूपधारी नलले आफ्नो तपस्याबाट कलियुग परास्त भएकाले अब दुःखका दिनहरूको अन्त भएको बताउँछन्। आफूमा अनुरक्त र भक्त पतिलाई छाडेर अर्कै पुरुषलाई वर्ण गर्न खोज्ने दमयन्तीको प्रयासप्रति नलमा आशंका रहे पनि त्यो प्रयास नलसँग मिलनकै लागि गरिएको विशेष प्रयास भएको कुरा दमयन्तीले व्यक्त गर्छिन् र आफूले असद आचरण नगरेको भन्दै सत्यको शपथ खाएर दमयन्ती नलका पाउमा पर्छिन्। वायुदेवता, सूर्यदेव र चन्द्रमालाई साक्षी राखेर आफूले पाप आचरण गरेको भए प्राण हरण गर्न अनुरोध गर्दै कसम पनि खान्छिन् दमयन्तीले। त्यसै बेला वायुदेवताले दमयन्तीले सत्य भनेकी र पाप आचरण नगरेको हुँदा दमयन्तीको चरित्रका विषयमा शङ्का नगर्न आकाशवाणी गर्छन् भने सबै देवताले उनीहरू दुवैमाथि फुलको वर्षा गर्छन्। त्यसपछि निशङ्क भएर नलले कर्कोटक नागले दिएको अजीर्ण वस्त्र ओढी आफ्नो सक्कली रूपमा प्रकट हुन्छन्। बिछोड भएको चौथो वर्षमा 4 वर्षमा नल र दमयन्तीको पुनर्मिलन हुन्छ भने सोही अवसरमा विदर्भ नगरमा उनीहरूको अभिनन्दन गर्न महान उत्सवको आयोजना पनि गरिन्छ। राजा नलले पुष्करलाई जुवामा हराएर पुनः राज्य प्राप्त गर्नका साथै पुष्करलाई पनि सहोदर भाइको स्नेह प्रदान गर्दछन्। वर्तमान समयमा नल र दमयन्तीले बेहोर्नु परेका दुःख कष्टहरू कल्पनातीत र असम्भव जस्ता लाग्न सक्छन्, तापनि त्यसको केही अंश बेहोरेर जीवन निर्वाह गर्ने दम्पतिहरू पनि हाम्रै समाजमा अझैसम्म भेट्न सकिन्छ। वैदेशिक रोजगारका सिलसिलामा विदेशिएर पनि कलियुगको दुष्प्रभावबाट टाढै रहेका लोग्नेहरू वा श्रीमतीहरूले पाएका दुःख कष्टहरू काली लाग्दछन् भने स्वदेशमा रहेका तिनका श्रीमतीहरूले पनि आफ्नो सतीत्व बचाउन कठिन सङ्घर्षहरू गरिरहेका छन्। परन्तु कलियुगको दुष्प्रभावमा चुर्लुम्ब डुबिरहन मन पराएर सतमा नरहेका लोग्नेहरू र सतीत्व च्युत गराउन अग्रसर भएका श्रीमतीहरूले गर्दा हाम्रो समाज दिन प्रतिदिन रुग्ण बन्दै गएको कुरालाई पनि अस्वीकार गर्न सकिँदैन। त्यसैले पुरुषको सत र नारीको सतीत्व के कस्तो कठिन परिस्थितिमा पनि बचाउनु पर्दो रहेछ अनि त्यही सत र सतीत्वको प्रभावले गर्दा कसरी पति र पत्नीको वास्तविक प्रेम र पुनर्मिलन हुन सम्भव रहेछ भन्ने महत्त्वपूर्ण शिक्षा र प्रेरणा लिनका लागि नल र दमयन्तीको उपाख्यान सबैका लागि प्रेरणादायी र उपयोगी हुन सक्ने देखिन्छ। यो महाभारतको वनपर्वसँग सम्बद्ध नल र दमयन्तीका बारेमा चर्चा गरियो। यो सुनेर यहाँहरूका मनमा जे जस्ता जिज्ञासाहरू जागेका छन् तिनलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरी, लाइक गरी, कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।